नेपाल विश्वमै प्रकृतिसँग सबैभन्दा निकट जोडिएको देशको सूचीमा पहिलो स्थानमा पर्नु हामी सबै नेपालीका लागि अभूतपूर्व गौरवको क्षण हो। यो उपलब्धि केवल देशको सुन्दरतामा मात्र सीमित छैन कि यो त नेपाली जनजीवनको गहिरो धार्मिक र सांस्कृतिक आस्थाको प्रमाण पनि हो। विश्वका विकसित देशहरूमा प्रकृतिको महत्त्व घट्दै गएको बेला नेपालले देखाएको यो प्रकृति-प्रेम साँच्चै नै अनुकरणीय छ। नेपालमा प्रकृतिलाई केवल स्रोतका रूपमा मात्र होइन कि शक्तिका रूपमा पनि लिइन्छ। जस्तो यहाँ ढुङ्गा, माटो, पहाड र नदीलाई हामी समान पूजा गर्छौँ, पुज्छौँ। हाम्रो हिन्दू र बौद्ध धर्ममा पनि प्रकृति पूजाको गहिरो जरा छ। यहाँ हामी बर, पीपल जस्ता विशाल वृक्षलाई साक्षात् भगवानको रूपमा सम्मान गरिन्छ, किनकि यिनले जीवन दिने अक्सिजन दिन्छन् नि त। तुलसीलाई हरेक घरमा मठ बनाएर पुज्ने गरिन्छ, जुन केवल वनस्पति नभई औषधी र पवित्रताको प्रतीक पनि मानिन्छ, जुन सत्य हो। किराँत लगायत अन्य धर्म-संस्कृतिमा पनि प्रकृति पुज्ने परम्पराले हामीलाई सधैँ माटो र वनस्पतिसँग जोडेको छ। नेपाली समाजको उच्च आध्यात्मिकता, त्यस्तै प्रकृतिसँगको सामीप्यता बिचको बलियो सम्बन्ध र अध्ययनले यो जुन अध्ययन छ त्यसको मुख्य निष्कर्ष हो। मैले हजुरहरूलाई स्क्रिनमा पनि देखाएको छु। मैले यहाँनिर टप आर्टिकलहरू देखाएको छु, केही न्युज आर्टिकलहरू देखाएको छु। यसले चाहिँ स्पष्ट सन्देश दिएको छ कि धर्म र आस्थालाई महत्त्व दिने समाजमा प्रकृतिसँगको सम्बन्ध पनि बलियो हुन्छ भनेर। जहाँ विश्वका ठुला सहरहरूमा मानिसहरू प्रकृतिबाट टाढिएर मानसिक स्वास्थ्य समस्या भोगिरहेका छन्, नेपाल, इरान, दक्षिण अफ्रिका जस्ता देशहरूले मानव र प्रकृतिको सुमधुर सम्बन्धबाट चाहिँ सिक्नुपर्ने प्रेरणा दिएका छन्। उच्च सहरीकरणमा रहेका देशहरू जस्तै स्पेन, जापान, इजरायल प्रकृतिसँग कम जोडिएको पाइनुले हामीलाई आधुनिक विकासको दौडमा आफ्नो जरा नबिर्सन सिकाउँछ। नेपालमा प्राकृतिक सम्पदाको संरक्षण केवल सरकारी जिम्मेवारी मात्र नभई हरेक व्यक्तिको दैनिक जीवन र संस्कारको हिस्सा पनि हो। सगरमाथाको देशले विश्वलाई दिएको यो सुन्दर पाठबाट चाहिँ हामीले प्रकृतिलाई जोगाउँ र प्रकृतिसँग जोडिएर स्वस्थ र खुसी जीवन बाँचौँ भन्ने कुरा सिकाउँछ। जय प्रकृति, जय देश। धन्यवाद।